हेलो एन्ड गुड मर्निङ साथीहरू, welcome to my day 3 mini vlog। अनि आज चाहिँ म माइती घरमा छु। हिजो चाहिँ माघे सङ्क्रान्ति थियो, त्यही भएर चाहिँ म माइतीमा आएको थिएँ। अनि उहाँ चाहिँ मेरो हजुरआमा लुगा लगाएर रेडी भएर चाहिँ उहाँ पनि चर्च जान लाग्नु भएको छ। मेरो हजुरआमाले चाहिँ क्रिस्चियन भर्खर भर्खर मान्नु भएको। सो म अलरेडी 10 बज्न लागिसक्यो। मैले चाहिँ खाना पनि खाइसकेँ। अब चाहिँ रेडी हुनुपर्ने हुन्छ। यो चाहिँ आजको मेरो आउटफिट। यस, सो मैले चाहिँ लुगा पनि लगाइसकेँ। अब चाहिँ फेसमा अलिअलि लिपपोत गर्नुपर्ने हुन्छ। अनि साथीहरू, यो चाहिँ मेरो मोइस्चराइजर भयो। सो मोइस्चराइजर निकाल्नमा टिक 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 बनाएर चाहिँ मजाले घुटीघोटी चाहिँ मोइस्चराइजर दल्नुपर्ने हुन्छ, किनभने यो चाहिँ हाम्रो फेसको लागि अति नै जरुरी हुन्छ। सो मैले चाहिँ यो युज गरेको अलमोस्ट 1 इयर हुन लागिसक्यो। सो मलाई चाहिँ एकदम धेरै सुट गर्छ अनि राम्रो पनि लाग्छ साथीहरू। अनि यो चाहिँ सनस्क्रिन भयो। सनस्क्रिन चाहिँ यो भिटामिन सीको सेट किन्दाखेरिको सनस्क्रिन। अरू केही प्रडक्ट मन नपरे पनि मलाई सनस्क्रिन चाहिँ एकदम मनपर्छ। यो चाहिँ टिन्टेड सनस्क्रिन जस्तै छ, तर प्रपर टिन्टेड भन्न पनि मिल्दैन। जे होस्, मेरो फेसले सुट गर्छ, एकदम सेतो पनि देखाउँदैन। सो मैले चाहिँ अब मजाले सनस्क्रिन पनि लगाइसकेँ, किनभने यो चाहिँ एकदम जरुरी छ। अब घाममा काम गरे पनि, घाममा काम नगरे पनि स्क्रिनलेको लाइटले पनि हाम्रो फेसलाई चाहिँ एकदम इफेक्ट पार्ने भएकोले यो चाहिँ लगाउनु जरुरी छ। सो मैले आइस्याडोहरू लगाएर अलिकति गाजल पनि लगाइसकेँ। म पुरै चाहिँ लगाउँदिनँ। अनि ओठमा चाहिँ lip balm is very very important। अनि यो चाहिँ न्युड कलरको लिपस्टिक। मलाई चाहिँ रातो लिपस्टिक लगाउनु अलिकति लाज लाग्छ। सो अफिस जाँदाखेरि म अलवेज नै यही लिपस्टिक लगाउँछु। अनि here is my look। त्यति धेरै राम्रो त होइन, भए पनि। अब लास्ट भनेको मेरो सिन्दुर, यो चाहिँ अलवेज लगाउँछु। अब चाहिँ म प्रपर रेडी भएँ। यस्तो घडी हेरेको त कति ढिला भइसक्यो। So here is my last final look। म चाहिँ बाहिर रोडमा पनि निस्किसकेँ। अनि त्यसै त गाडीमा चढेर चाहिँ म अफिस आउनुपर्ने हुन्छ। ढिला भइसकेको थियो र कुदै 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 म चाहिँ अफिस पनि पुगिसकेँ। अब 10 बजी आउनुपर्ने मान्छे 10:30 बजी आएर थम लगाएँ।